छ, यहाँले देखिरहनु भएको छ। यो पहिरो चाहिँ यस्तो तरिकाले झऱ्यो जुन तपाईँले हेर्नुहुन्छ यो गोर्खा चौतारीले अकुपाई गरेको भन्दा धेरै माथिबाट झरेको पहिरो हो दर्शक महानुभाव। यो हेर्नुहोस् है, अब गोर्खा चौतारी क्षेत्रमा यसरी झऱ्यो। जुन यो चाहिँ यस्तो अवस्था छ। जुन हिजो हामी डमर सर र म यहाँ आउँदाखेरि यो यस्तो थिलथिलो थिएन र यो ढुङ्गाले चाहिँ यसलाई सिताङ ब्रिजलाई यसले ठोकायो र यहाँनिर चाहिँ ड्यामेज यतिको गरेको छ र यो ड्यामेज खासै त्यस्तो त होइन, तर पनि योसँगै म अगाडि लान्छु। जुन यहाँ माथि जाने ठाउँहरूमा बाटो यसरी माथि लाबुङ भ्यू पोइन्ट जाने अवस्था छैन अहिले, ठुल्ठुला ढुङ्गाहरू छन्। र यतातिर भन्नुपर्दा तपाईँको चाहिँ यहाँ यस्तो छ, निकै ठुलो खोला, रातिको पानी परेपछि पनि निकै गजबले नै हिजोको मेरो रिपोर्टिङ पछाडि पनि निकै ठुलो नै झरेछ भन्ने लाग्छ। यहाँ चाहिँ हामी हिँड्दाखेरि भासिँदो रहेछौँ अनि जसोतसो म यतातिर पस्दैछु। निकै ठुलो नै क्षति भयो भन्ने लाग्नु स्वाभाविक हो होइन, तर त्यो त्यस्तो तरिकाले भएको छैन। यहाँ देखिरहनु भएको छ यतिमा भएको छ भने यतातिर यो जुन देखिरहनु भएको छ यो ठाउँमा यस्तो अवस्था सिर्जना भएको छ। र आज तपाईँलाई इन डेप्थमा देखाइरहेको छु। र यो मास्तिरपट्टि लाबुङ भ्यू पोइन्ट जाने ठाउँलाई अलिकति समस्यामा पार्यो र अर्को म डिटेलली देखाउँछु। यो लाबुङ भ्यू पोइन्टको ठ्याक्कै मुनि त्यहाँबाट एउटा मासतिर पहिरोले थुनेपछि यो यतातिर झऱ्यो र नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म आज यतिखेर चाहिँ तपाईँहरूलाई एउटा यो जुन खालको घटना, जुन एउटा दुःखद घटना भन्नुपर्छ, गोर्खा चौतारीमा छु। गोर्खा चौतारीको यो मेरो पछाडिको देखिरहनु भएको छ, अत्यन्त ठुलो पहिरो झऱ्यो, जुन पहिरोले चाहिँ आज गोर्खा चौतारीलाई अत्यन्त यो अवस्थामा पुर्याएको छ। र यो माथिको एउटा डाँडा झरेको छ। यो डाँडाले साँच्चै दुःखदायी अवस्था बनायो। अत्यन्त राम्रो गार्डन र 3 दिन अगाडि मात्रै मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ अत्यन्त सुन्दर ठाउँ यो गोर्खा चौतारीको बारेमा। तर आज यो चाहिँ तपाईँको चाहिँ 19 गते रातिको जुन ठुलो वर्षाले चाहिँ एउटा समस्या सिर्जना गर्यो र तपाईँलाई यो पहिरो कहाँबाट झऱ्यो एकैछिन म यो ड्रोनबाट देखाउने छु, मसँगै रहनुहोला है त। दर्शक महानुभाव, गोर्खा चौतारीको अत्यन्त माथि डाँडामा तपाईँले देखिरहनु भएको छ, यहाँबाट पहिरो झरेको हो। जुन पहिरो कसरी गयो, कुन ठाउँबाट गयो भन्ने तपाईँलाई धेरैलाई लाग्न सक्छ होइन। र गोर्खा चौतारीका तपाईँ डोनरहरूलाई र यो जुन डाँडा छ नि दर्शक महानुभाव, यो डाँडाबाट यसरी पहिरो झरेको छ। यो निकै गोर्खा चौतारीभन्दा माथिल्लो डाँडाबाट झरेको छ र यो डाँडाबाट यसरी पहिरो झरेको छ, यहाँले देखिरहनु भएको छ। यो पहिरो चाहिँ यस्तो तरिकाले झऱ्यो जुन तपाईँले हेर्नुहुन्छ यो गोर्खा चौतारीले अकुपाई गरेको भन्दा धेरै माथिबाट झरेको पहिरो हो दर्शक महानुभाव। यो हेर्नुहोस् है, अब गोर्खा चौतारी क्षेत्रमा यसरी झऱ्यो जुन तपाईँले देखिरहनु भएको छ। गोर्खा चौतारी क्षेत्र सुरक्षित छ, किनभने गोर्खा चौतारीको मुख्य ठाउँ आज यो अवस्थामा छ है। र यसले गर्दाखेरि पनि डराउनु पर्ने अवस्था छैन भनेर हिजो पनि हाम्रो क्याप्टेन पूर्ण लिम्बू र त्यसै गरी चाहिँ हाम्रो पुनेन्द्र लिम्बूले भनिसक्नु भएको छ। यो गोर्खा चौतारी अत्यन्त सुन्दर संरचना त बनेको छ, तर यो अविरल वर्षाले यहाँ मात्रै होइन देश विदेशभरि यस्तै खालको चाहिँ अवस्था सिर्जना गर्यो। जुन यहाँ तपाईँले देखिरहनु भएको छ यो जङ्गल, यो सिमलको टुप्पो हो दर्शक महानुभाव। यो ठुलो सिमल, यो सिमल पनि चाहिँ अहिले अलिकति बाङ्गिएको अवस्था छ, किनभने यहाँ माथि तानिएको जुन थियो नि पाइप, के अरे तार, त्यो तानिएको तारलाई चाहिँ तपाईँको चाहिँ पहिरोले पुरेको कारणले थोरै मासतिर ढल्किएको अवस्था छ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेको छु होइन। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, त्यस्तो खासै जोखिम त देखिएको छैन, तर यो अब आउने बिहिबार क्युआरटी टोली पनि यहाँ लाग्ने भन्ने कुरा छ होइन। र उहाँहरू सबै लागेर चाहिँ यो साँच्चै सुन्दर गोर्खा चौतारीलाई अझ उद्घाटनको तयारी भइरहेको बेलामा अझै सुन्दर बनाउनु हुनेछ भन्ने मलाई लागेको छ।
र क्याप्टेन पूर्ण लिम्बू र पुनेन्द्र लिम्बू दुवैजना अत्यन्त सक्रिय रूपमा खटिरहनु भएको छ। र तपाईँहरूले यो ठाउँ कहाँ हो भन्ने लाग्छ, यस्तो डाँडा छ है, यो माथिको डाँडा साँच्चै अनौठो लाग्ने डाँडा छ। र म यतातिर देखाउँछु तपाईँहरूलाई, कति धेरै माथिको डाँडा हो, लगभग लगभग यहाँ माथिबाट मैले कसरी भन्नु तपाईँहरूलाई होइन। र यहाँनिर चाहिँ तपाईँको फकुलेटर जुन GWT बनाएको फकुलेटरको दृश्य यहाँ देख्नुहुन्छ, त्योभन्दा पनि माथिल्लो डाँडा रहेछ क्या दर्शक महानुभाव है। अहिले यो फकुलेटर भनेको चाहिँ गोर्खा चौतारीबाट अलिकति मासतिरपट्टि रहेको डाँडामा रहेको यो खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ है। यहाँ चाहिँ सर्दु खर्दुबाट आएको पानी यहाँ निकै राम्रो तरिकाले के भन्नु अब यसलाई यहाँ जम्मा गरेर त्यस पछाडि यो धमिलो बालुवालाई चाहिँ यहाँ छोडाएर अनि पानी मात्रै चाहिँ पठाइन्छ। यो एउटा खानेपानीको फकुलेटर, यो GWT ले खर्दु प्रोजेक्ट अन्तर्गत यसलाई निकै राम्रो काम गरिदिएको छ। र अन्ततगत दर्शक महानुभाव तपाईँहरूलाई मैले यसरी देखाइरहँदाखेरि सर्दु खोला यस्तो अवस्थामा छ अहिले, पर निशाने देखिरहनु भएको छ र निशानेको ट्याङ्की पनि देखिरहनु भएको छ यहाँले। त्यस्तो खालको छैन अवस्था भन्दा पनि अब यहाँ म तपाईँलाई अलिकति जुम इन गरेर देखाउँछु, नजिक तानेर देखाउने छु, तपाईँलाई त्यहाँसम्म लान्छु। निशाने खोला यसरी बगेर झरिरहेको छ, निकै ठुलो छ खोला अहिले, तर ट्याङ्कीभन्दा अग्लो भइसकेको अवस्था रहेछ खोला, त्यसले गर्दा यो पनि एकदम जोखिममै छ। र यो सँगै माथि देखाउँछु म तपाईँलाई, यो यतातिर पनि पहिरो झरेको छ निकै गजबले होइन, तर पार्कतिर भने त्यस्तो छैन। जुन पार्कमा अहिले थुप्रै खालका भिडियोहरू चाहिँ भाइरल बनाइएको छ, मितेरी पुलमा डङडङ बाढी आएको, त्यो भनेको चाहिँ धेरै पहिलाको हो दर्शक महानुभाव होइन। र यहाँनिर म अलिकति देखाउँ तपाईँलाई, यहाँ माथि टल्किरहेको सेतो के रहेछ, यहाँ चाहिँ खर्दुको जुन मेरो विचारमा यो 1 नम्बर ड्याम हो भन्ने लाग्छ, किनकि यो ठाउँमा अहिले निकै ठुलो पानी छ होइन। त्यसैले दर्शक महानुभाव म के भन्छु भने गोर्खा चौतारीको जुन पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु, जुन निरन्तरको बाढी पहिरो यस्तै छ है। अनि यो निशाने खोलाको सङ्गम स्थल र ट्याङ्कीलाई पनि म नजिकबाट तपाईँलाई देखाउँछु है त। यो 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की म तपाईँलाई यो देखाउँछु थोरै। यो GWT का गोर्खा वर्कर्सहरूले यहाँ बसेर निकै राम्रो ट्याङ्की बनाउनु भएको छ। Harka Sampang support committee UK, Gorkha peace foundation UK सहयोगमा बनेको यो ट्याङ्की अत्यन्त सुन्दर छ। र यहाँबाट अहिले निशानेबाट यो अहिले स्वस्तिका चोकमा पानी गइरहेको म यहाँलाई जानकारी गराउँछु। र अब म थोरै पार्कहरूको यो दृश्यहरू थोरै देखाउँछु। धेरैले भन्ने गरेका छन् पार्कमा बाढी आयो अनि बगायो अथवा यस्तो खालको भयो भनेर आलोचनाहरू पनि हुने गरेका छन्। दर्शक महानुभाव तपाईँहरू यो बारेमा चाहिँ अलिकति पनि विचलित नहुनुहोस्, किनभने यो सबै कुरा हावा कुराहरू हुन्। जस्तै हामीले देखाइरहेका छौँ निरन्तर भिडियोमा, तपाईँहरूलाई निरन्तर निरन्तर देखाइरहेका छौँ। हेर्नुहोस् त आरा धरान अहिले यो मेयर हर्क साम्पाङको अभियान अन्तर्गत चाहिँ तपाईँको चाहिँ यो ग्याबिन जालीहरू नलाइदिएको भए आज यी ठाउँहरू कस्तो हुन्थ्यो होला, बगिसक्ने थियो होला। तर समयमै लगाएको ग्याबिन जाली र गोर्खा चौतारीको यो सुन्दर बुट्टे बाटोले अझ सुनमा सुगन्ध थपिदिएको छ दर्शक महानुभाव। तर अलिकति दुःखको कुरा के हो भने यो जुन देखिरहनु भएको छ नि मासतिरको यो पहिरोले अलिकति असर गर्यो, त्यति मात्रै हो। र अब म थोरै तपाईँलाई यतातिर देखाउँछु। यो चाहिँ श्रमदान चौतारा दर्शक महानुभाव, रोजन आर्ट स्टुडियोको अत्यन्त सुन्दर उपहार भन्नुपर्छ है। तपाईँ दर्शकहरू, तपाईँ दाताहरूको साथ सहयोगले आज यो ठाउँ अत्यन्त सुन्दर बनेको छ। घुम्नेहरूको निकै भिड लाग्ने गर्छ है। अनि त्यहाँ परदेखिको यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हो। र आज म तपाईँलाई विशेष गरेर चाहिँ यो ठाउँको दृश्य यसरी देखाइरहेको छु। तपाईँले भने जस्तो सोचे जस्तो मितेरी पुललाई पनि म थोरै यहाँबाट देखाउने कोसिस गर्छु। मितेरी पुलमा पनि त्यस्तो खालको अवस्था छैन दर्शक महानुभाव, हेर्नुहोस् है, अत्यन्त गजबको छ। तर त्यो पुराना पुराना भिडियोहरू लगाएर चाहिँ एक प्रकारले अतिरञ्जित तरिकाले प्रस्तुत गर्ने काम भइरहेको छ। र यसपटक अविरल वर्षाले पनि यो ठाउँमा कुनै क्षति गरेको छैन।
र यो एसडिबी रोज गार्डन यहाँलाई मैले आज चित्त बुझ्ने गरी देखाउने प्रयास गरेको हुँ, तर अलिकति मौसमले साथ भने दिएको छैन हैन। यो माथिको पहिरोले अझै पनि मन भतभती पोलिरहेको छ दर्शक महानुभाव। यो जुन पहिरो छ नि पहिरो, यो पहिरोले चाहिँ निकै यो परदेखिको तामाखाम खोला म तपाईँलाई यता देखाउँछु। तामाखाम खोलाको अवस्था के छ, त्यहाँनिर गत वर्ष निकै ठुलो पहिरोसँगको भेलबाढीले निकै ठुलो क्षति गरेको थियो। यसपटक हेर्नुहोस् है दर्शक महानुभाव, यो समेत पनि त्यस्तो गरेको छैन, किनभने श्रमदाताले बनाएको श्रमदानले यो ठाउँ अत्यन्त मजाले सेभ भइरहेको छ, सेफ जोनमा छ भन्नुपर्छ। र अब अत्यन्त सुन्दर टलक्क टल्किएको यो तामाखाम सँगै म तपाईँलाई अलिकति फेरि पनि यो गोर्खा चौतारीको यो पहिरो देखाउने प्रयास गर्छु अनि तपाईँहरूलाई म यताको दृश्य देखाउने छु हैन। र यहाँ चाहिँ हामी सर्दु खर्दुतिरै पुगिसकेछौँ र गोर्खा चौतारीको यो पहिरो यो डाँडादेखि मुनि छ। यहाँ देखिरहनु भएको छ नि होइन दर्शक महानुभाव, यो डाँडादेखि मुनि यति ठुलो डाँडा सोरिएर यसरी झरेको छ। र वास्तवमै भन्नुपर्दा गोर्खा चौतारी अत्यन्त राम्रो लाउरेहरूको इतिहास बोकेको, भारतीय र तपाईँको ब्रिटिस तिनवटै लाउरे समूहको अत्यन्त इतिहास बोकेको सुन्दर यो गोर्खा चौतारी आज यसरी पहिरोको चपेटामा पर्यो मासतिरबाट, तर तल बेस ठिक छ र यसमा कुनै आत्तिनुपर्ने अवस्था त्यस्तो मलाई लाग्दैन। र अब भने म तपाईँहरूलाई यो अझै राम्रो देखाउँछु है त। यहाँ तपाईँहरूलाई नजिकबाट देखाउँछु, यो सिमलको टुप्पोबाट यता देखाउँछु। यसरी झरेको छ पहिरो, हेर्नुहोस् त ल। एउटा ठुलो ढुङ्गा झरेको थियो, त्यो पनि म तपाईँलाई नजिकबाट देखाउने छु। त्यसले अलिकति थोरै चाहिँ तपाईँको के गर्यो भन्दाखेरि चाहिँ यो ऐतिहासिक एउटा जुन पुल छ सिताङ ब्रिज, त्यसलाई थोरै ड्यामेज गरेको छ, त्यो बाहेक अरू केही गरेको छैन। र योभन्दा माथिको डाँडाको अवस्था यस्तो छ दर्शक महानुभाव। कस्तो लाग्यो आज तपाईँलाई यो मैले लगभग लगभग यो पहिरो देखाउने प्रयास गरेँ र यो पहिरोसँगै म तपाईँलाई एक प्रकारले चाहिँ कस्तो हो भन्दा अहिलेको वेदर यस्तै छ होइन, पानी पर्नै लागेको अवस्था छ, निकै डेन्जर अवस्था छ यतिखेर पानी पर्ने होइन। यसले गर्दाखेरि पनि म तपाईँलाई यो ड्रोनबाट देखाएको यो दृश्य, यसरी झरेको यो पहिरो, यसरी लतपतिँदै लतपतिँदै झरेको छ दर्शक महानुभाव। र यतातिर यहाँ देखिरहनु भएको छ सिताङ ब्रिजतिर लान्छु थोरै तपाईँलाई होइन। यो सिताङ ब्रिजतिर अहिले अवस्था यस्तो छ, यहाँनिर थोरै ड्यामेज गरेको छ, त्यो बाहेक अरू केही त्यस्तो खालको अवस्था छैन। दर्शक महानुभाव, साह्रै नमिठो गरी यहाँनिर जुन पहिरो झऱ्यो यो अहिले देखिरहनु भएको छ नि, यो माथि जाने भर्याङका बाटोहरू पनि यसरी यो अवस्थामा पुर्याइदिएको छ, तर त्यस्तो ड्यामेजै गरेको भने छैन। म तपाईँलाई अब नजिकबाट पनि देखाउनेछु, मसँगै रहनुहोला भन्न चाहन्छु। दर्शक महानुभाव, ड्रोनबाट देख्नुभएको दृश्यसँगै म अलिकति यहाँलाई देखाएँ जुन यो चाहिँ यस्तो अवस्था छ। जुन हिजो हामी डम्बर सर र म यहाँ आउँदाखेरि यो यस्तो थिलथिलो थिएन र फेरि पनि राति झरेछ होइन। अब यो यस्तोमा हामी हिँड्नु निकै गाह्रै हुन्छ। र यो सिताङ ब्रिज यहाँनिर चाहिँ निकै ठुलो ढुङ्गा यसरी झरेको छ। म यता लिएर जाँदैछु, जुन यहाँले देखिरहनु भएको छ है। अत्यन्त गाह्रो छ यहाँ सम्हालिनु। र यो ढुङ्गाले चाहिँ यसलाई सिताङ ब्रिजलाई यसले ठोकायो र यहाँनिर चाहिँ ड्यामेज यतिको गरेको छ। र यो ड्यामेज खासै त्यस्तो त होइन, तर पनि योसँगै म अगाडि लान्छु। निकै दबदबा छ। ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो छ है सिताङ ब्रिज, गोर्खा चौतारीको सिताङ ब्रिजको अवस्था यस्तो छ भनेदेखि यो यस्तो तरिकाले चाहिँ पुरिदिएको छ र माथिबाट एउटा ठुलो लुम्सै झरेको छ। त्यो लुम्सो झरेर चाहिँ अहिले यहाँ देखिरहनु भएको छ। यहाँ माथि नजिकै मलाई देखाउँछु यहाँलाई होइन। यो अवस्था यस्तो छ अहिले, जुन यहाँ माथि जाने ठाउँहरूमा बाटो यसरी माथि लाबुङ भ्यू पोइन्ट जाने अवस्था छैन अहिले, ठुल्ठुला ढुङ्गाहरू छन्। र यतातिर भन्नुपर्दा तपाईँको चाहिँ यहाँ यस्तो छ, निकै ठुलो खोला, रातिको पानी परेपछि पनि निकै गजबले नै हिजोको मेरो रिपोर्टिङ पछाडि पनि निकै ठुलो नै झरेछ भन्ने लाग्छ मलाई है। यो मैले तपाईँलाई देखाएको थिइनँ किनभने हिजो चाहिँ मैले डम्बर सरसँग कुराकानी मात्रै गऱ्यौँ र यतातिर यस्तो थियो, यस्तो भएको छ। र अब अर्को यहाँ एउटा लुम्सो झरेको छ, निकै ठुलो लुम्सो, यो फेरि झर्ने नै सम्भावना रहेछ। यो यता झर्छ नै, कन्फर्म 100% झर्छ यो होइन। र जुन देखिरहनु भएको छ यो सिताङ ब्रिजको, यो सिताङ नदीको रूपमा यो खाल्डा थियो, त्यो अहिले यस्तो अवस्थामा परेको छ भने यो ठाउँमा हामी हिँड्न सक्ने अवस्था सायदै छैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर निकै दह्रो भइसकेको अवस्था छ। हिजो हामी यहाँ टेक्दा थिलथिलो थियो होइन। यो ठाउँ चाहिँ अत्यन्त अहिले एउटा कस्तो भने थिलथिलो, अत्यन्त डेन्जरै भएको छ है, फेरि झरेछ। र यहाँले देखिरहनु भएको यो दृश्य गोर्खा चौतारीको र गोर्खा चौतारीको पछिल्लो अवस्था, यहाँ हामी बाटो थियो यहाँ हिँड्ने ठाउँ, त्यो सबै अहिले चाहिँ यसरी यो अवस्थामा पुर्याएको छ। यहाँ चाहिँ हामी हिँड्दाखेरि भाँसिँदो रहेछौँ अनि जसोतसो म यतातिर पस्दैछु, यहाँ ढुङ्गाहरू टेक्दै है। यतातिर गोर्खा चौतारीको मूल संरचनामा भने केही त्यस्तो समस्या परेको छैन। र यो चाहिँ सिङ्गापुर गोर्खा महिला सम्मान चौतारी हो सिङ्गापुरीहरूको लागि। यो ठाउँमा यतिको गरेको छ भने अन्त त्यस्तो देखिएको छैन, यहाँले देखिरहनु भएको छ है। र धेरैलाई चासो र चिन्ता के छ भन्दाखेरि चाहिँ निकै ठुलो नै क्षति भयो भन्ने लाग्नु स्वाभाविक हो होइन। तर त्यो त्यस्तो तरिकाले भएको छैन, यहाँ देखिरहनु भएको छ यतिमा भएको छ भने यतातिर यो जुन देखिरहनु भएको छ यो ठाउँमा यस्तो अवस्था सिर्जना भएको छ। र आज तपाईँलाई इन डेप्थमा तपाईँलाई देखाइरहेको छु कहाँबाट पहिरो झऱ्यो भन्ने कुरा पनि देखाएँ मैले तपाईँलाई। र अनि यहाँ चाहिँ तपाईँको एकदम थिलथिलो छ क्या, टेक्न नसकिने खालको, एकदम लाराक लाराक गर्ने खालको ठाउँ भएको छ। र यस्तो अवस्थामा हिँड्दै म तपाईँलाई यहाँको जानकारी आज दिइरहेको छु। धेरै तपाईँहरूलाई चाहिँ लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ निकै ठुलो क्षति गरेछ क्या हो के अरे गोर्खा चौतारीलाई होइन। अनि यो गोर्खा चौतारी चाहिँ पुरा मजाले नै संरचनामा समस्या पऱ्यो कि भन्ने खालको लागेको मैले अनुभूत गरेँ। त्यसले गर्दाखेरि पनि मैले चाहिँ यहाँ यसरी तपाईँलाई जानकारी दिइरहेको हुँ होइन। कस्तो छ त तपाईँले थाहा पाइहाल्नुभयो। र यतातिरबाट देखाउँदाखेरि यस्तो दृश्य देखिन्छ होइन, जुन गोर्खा चौतारीको मुख्य संरचना केही पनि भएको छैन। र यो मास्तिरपट्टि लाबुङ भ्यू पोइन्ट जाने ठाउँलाई अलिकति समस्यामा पार्यो। र अर्को म डिटेलली देखाउँछु, यो लाबुङ भ्यू पोइन्टको ठ्याक्कै मुनि त्यहाँबाट एउटा मासतिर पहिरोले थुनेपछि यो यतातिर झऱ्यो। र झर्दाखेरि यो तपाईँको चाहिँ ड्रेन त थियो, तर ड्रेन भएर पनि यहाँ झर्नुको मुख्य कारण भनेको चाहिँ त्यहाँ मासतिर थुन्यो र त्यसले गर्दा पनि हो। र धेरैलाई चाहिँ के लागेको थियो भने यो ढिस्को चाहिँ पो झऱ्यो कि भन्ने लागेको रहेछ, यो होइन दर्शक महानुभाव। र यतातिर गोर्खा पितृथान यहाँ छ। गोर्खा पितृथान सबैको रक्षा गर्छ, यहाँ देखिरहनु भएको छ। गोर्खा पितृथान अत्यन्त सुरक्षित छ, केही भएको छैन। यो क्षेत्रमा त्यस्तो खालको कुनै खालको क्षति भएको छैन। र अब यतातिर तपाईँलाई देखाउँदै यो जुन अहिले चाहिँ गोर्खा चौतारी उद्घाटन नभइकन अत्यन्त चाहिँ चर्चित बन्दै गएको यो गोर्खा चौतारी आज यसरी नो इन्ट्री जोनको टेप लगाएर चाहिँ बन्द गर्नुपर्ने अवस्था आएको छ। धेरैजना हिजो घुम्न आउँदा थुक्कै हामी छिर्न पाएनौँ भनेर गुनासो गरिरहनु भएको थियो। र अरू केही होइन दर्शक महानुभाव, यही हो। यो क्षेत्रमा अलिकति यतिको भएको छ र अरू त्यस्तो खालको भएन भन्छु म, होइन। र त्यस्तो चिन्ता लिनुपर्ने अवस्था पनि म देख्दिनँ। र हाम्रो पुनेन्द्र मामा र क्याप्टन पूर्ण लिम्बू निरन्तर यहाँ अनुगमनमा हुनुहुन्छ र यो अत्यन्त गजबको यो संरचनामा आज यतिको चाहिँ समस्या आउनुलाई त्यस्तो मान्नु पर्दैन, किनभने माथिबाट झरेको त्यो पहिरो धेरै माथिबाट अब झन् सुरक्षित हुँदैछ, किनभने त्यो झर्नुपर्ने चिज त झरिसक्यो होइन, अब झन् सुरक्षित हुँदैछ भनेर चाहिँ म भन्छु है। तपाईँहरू यसलाई कसरी बुझ्नुहुन्छ होइन। र यहाँनिरको अझै माथि जान्छु, यहाँ तपाईँहरूलाई लान्छु। यहाँ चाहिँ तपाईँको जुन यतातिर यो भित्ताको संरचनामा चाहिँ थोरै झरेको छ, तर यो संरचनालाई अलिकति टुडी केही कुनै ठाउँमा कमेन्ट गर्ने खालको त्यो तरिकाले पटक्कै गरेन। अझै नजिकबाट देखाइरहेको छु होइन त, तपाईँले देखिरहनु भएको छ। ल, यही गेग्रान बगेर आएको छ र यो माथि भएको सिमेन्टी पनि चाहिँ यो वाल पनि सामान्य चोट समेत पनि लागेको छैन भनेपछि कति बलियो र लाउरेहरूको इन्जिनियरिङ पाटो कति स्ट्रङ छ भन्ने कुरा यहाँ देखाउँछ। यति हो दर्शक महानुभाव भएको र अरू केही होइन, होइन। र तपाईँहरू धेरैलाई चासो र चिन्ता लाग्नु स्वाभाविक हो, किनकि एउटा पहिलोपटक नेपालमा होइन जम्मा तपाईँको चाहिँ ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीहरूको एउटा संयुक्त रूपमा चाहिँ एउटा यस्तो खालको संरचना बन्यो। यो संरचना विश्वको लागि एउटा नमुना भइरहेको बेलामा यसरी झर्दाखेरि अलिकति कतै समस्या पो भयो कि भन्ने कुरा पनि थियो होला। र अब यो जुन नो इन्ट्री जोन लेखिएको यो भित्रबाट मैले तपाईँलाई आज जानकारी दिएँ। म यताबाट बाहिरिँदैछु। दर्शक महानुभाव, यस्तो अवस्था छ। गोर्खा चौतारी साह्रै सुन्दर र राम्रो बनेको छ, तर बिचमा यस्तो आयो र धेरैजना आउनुहुन्छ यहाँ घुम्नका लागि होइन। उहाँहरूले चाहिँ यो ठाउँको हेर्नुहोस् यसरी माया गरेर तस्बिर खिच्नुहुन्छ, भिडियो लिनुहुन्छ। वास्तवमै भन्नुपर्दा एउटा इतिहास बन्दै गरेको यो गोर्खा चौतारीलाई आज प्रकृतिले थोरै क्षति गरेको छ मासतिरपट्टि, त्यति नै हो, अरू केही होइन। घुम्न आउनेहरू केहीजना हुनुहुन्छ यतिखेर पनि। यो दसैँको बेला, आज दसैँको अन्तिम दिन। तपाईँलाई कस्तो लाग्यो आजको यो समग्र भिडियो? मैले तपाईँलाई निकै निहालेर नै देखाउने प्रयास गरेँ होइन। मलाई लाग्छ कस्तो पहिरो गएको रहेछ, के भएको रहेछ भन्ने कुरा बुझ्नुभयो भन्ने लाग्छ। यो रङ्गीन बाटो आकाशबाट हेर्दाको जुन सुन्दरताको वर्णनै नगरौँ होइन। ल, के राम्रो नगर प्रहरी भाइ है, नमस्कार।
नमस्कार।
भाइको नाम?
मेरो किरण लिम्बू हजुर।
किरण लिम्बू। यो राति बसे यहीँ थियो,
हजुर, राति बसेको।
कसरी झऱ्यो यो थाहा छ?
यो हाम्रो लगभग तपाईँको 1:30 बजीतिर चाहिँ हावा चाहिँ आएको थियो भट्टीको, माथिबाट हावा चाहिँ आएको थियो, गड्याङ गुडुङ गर्दै। बिहान हेर्दा चाहिँ
खोला पनि ठुलो आयो
खोला त्यस्तो त थिएन, जस अब हावा चाहिँ आयो। बिहान उठेर अब राति नै गएर हेर्ने सम्भावना भएन अलिकति। बिहान उठेर हेर्दा चाहिँ तपाईँको यस्तो भयो।
भनेपछि त्यस्तो झरिरहेको थियो है।
हजुर,
त्यस्तो क्षति त गरेन होइन।
त्यस्तो साह्रो क्षति चाहिँ भएको छैन।
भनेपछि जुन अहिले सामाजिक सञ्जालहरूमा यो क्षेत्रमा ठुलो बाढी आएको भिडियोहरू हालिरहेछ नि, त्यो सब झुटो हो?
हजुर, त्यस्तो त छैन, त्यस्तो छैन।
छैन होइन। बाढी त आयो तर त्यस्तो चाहिँ पहिरो जाने उ गर्ने खालको चाहिँ भएन
हजुर, जे छ त्यो त्यही त हो, त्यस्तो साह्रो त छैन, देखि नै रहेछ।
होइन। भनेपछि राति 11 बजीतिर झरेको यो?
होइन, 11 होइन, 1:30 बजे 2 बजीतिर हो।
ए मध्यराति है, भनेपछि गडङ्गै झऱ्यो।
हजुर, मध्यरात। हजुर, त्यतिखेर अब हाम्रो पनि अब तत्कालै गएर हेर्ने पनि अवस्था आएन। बिहान उठेर हेर्दा चाहिँ त्यस्तो भयो।
ए
रातभरि नै बसिन्छ बसिन्छ, तर अब लाइन साइन थिएन, लाइट पनि अब।
त्यसो भए हस्, thank you.
हजुर।
दर्शक महानुभाव, आज गोर्खा चौतारीको पछिल्लो अवस्था र पहिरो झरेपछिको अवस्थाको बारेमा डेप्थमा मैले तपाईँहरूलाई जानकारी दिएँ भन्ने लाग्छ। कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया सुझावहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। नियमित अपडेटमा रहनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।